हेलो साथीहरू, बिहानको समय चाहिँ को कसको एकदम बिजी हुन्छ है? हाम्रो चाहिँ एकदम बिजी हुन्छ है। अफिस जान र स्कुल जानलाई हतार हुन्छ। अनि त्यसपछि यो नानीलाई खुवाउने भन्दाखेरि अन्त उसलाई चाहिँ मैले बनाएर खुवाएँ खाना, अनि उसले पनि खाइसक्यो। अनि यता हामी पनि नानीहरू पनि खान्छौँ खाना। अनि यस्तो सोच्छु है, मेरो पनि अफिस, म पनि अफिस जाने भएको भए चाहिँ कति व्यस्त कति भ्याइ नभ्याइ हुन्थ्यो होला। हामीलाई नभएको नगरेको पनि ठिकै भयो जस्तो लाग्छ है। अनि उसले चाहिँ भन्दै थियो आज पनि परिधीहरू आउँछ है मम्मी भनेर, अनि आएको थिएन, दादीहरू आइसक्यो थियो, जाने बेला भइसक्यो थियो, आएन, अब आउँदैन भनेको त ऊ गुटुटुट्टै हेर्नु न सबजना आहा। अनि ऊ दादा दिदीलाई छोडेर ऊ चाहिँ साथीसँग अँगालो हालेर गएछ। उसको परिधि चाहिँ बेस्ट फ्रेन्ड अरे, अनि ऊ परिधिलाई अँगालो हालेर हिँडिरहेछ। अनि अझ भाग्छन्, अझै एउटा नानी त अझै हिजो नआएको नानी पनि आशा आज चाहिँ उनीहरू सबजना हेर्नु सबजना भागिरहेछ। अनि मैले चाहिँ सुवर्णलाई नभाग भन बहिनीलाई भने ऊ पनि भागेर बहिनीबाट पुग्दैछ। अनि उनीहरू चाहिँ गए। अनि सानो नानी र म चाहिँ आएँ भित्र। अनि हेर्नु न मेरो सानो नानीले चाहिँ कसरी खुट्टा फाल्छ कि आनन्दले खुट्टा फालेर बस्छ, दुख्छ पनि होला जस्तो लाग्छ। अनि एकछिन गर्न दिन्छु, नगर्न नदिए पनि ऊ फेरि त्यस्तै गर्ने नै हो। अनि एकछिन खेल्यो ऊ मजाले, अनि खेलेपछि ऊ सुत्यो। अब ऊ चाहिँ सुत्यो, अब मेरो चाहिँ उसको सुतेपछि काम सुरु हुन्छ है, घर सफा गर्ने यताउति गर्ने कुरा। अनि म चाहिँ अब घर सफा गर्नतिर लागेँ। आजलाई यति नै, बाई बाई।